तरुणदीप राईलाई सिक्किम ओलम्पिक एसोसिएसनको जनरल सेक्रेटरीको नाते, बक्सिङ फेडरेसनको प्रेसिडेन्टको नाते उसलाई हामी सम्पूर्ण सिक्किमको स्पोर्ट्स लभरको तर्फबाट उहाँलाई हामी बधाई दिन चाहन्छौँ सबसे पहिला त। कारण उहाँले स्पोर्ट्स चाहिँ उसले यस्तो प्रकारले खेल्दैछ, यो फोर्थ ओलम्पिक हो। फोर्थ ओलम्पिकमा गएर क्वालिफाई भएर फेरि ओलम्पिकमा पुग्नु, 16 साल, 16 इयर्स उसले यो एउटा त्यो ओलम्पिक स्ट्यान्डर्ड, ओलम्पिकको पर्फर्मेन्स चाहिँ मेन्टेन गरेर राख्नु, यो कोही, it is not a jokes। यो चाहिँ एकदमै ठुलो उपलब्धि हो, किनभने पार्टिसिपेट गर्नु ठुलो कुरा हो। और हामीहरूले चाहिँ यसमा चाहिँ के सोचेको छ भने, जस्तो फर्स्टमा उसलाई मेडल पाएन, सेकेन्डमा पाएन, थर्डमा पाएन, त फोर्थमा पनि उसले यति साह्रो ऊ मोटिभेट छ अहिले। तरुणदेव राई, उसले पद्मश्री पनि पाइसकेको छ, अर्जुन पनि पाइसकेको छ। सिर्फ उसले नपाएको अहिले मेडल चाहिँ ओलम्पिकको हो र उसले चाहिँ अब पाउनुपर्ने ओलम्पिकको मेडल हो। मलाई विश्वास छ, तरुणदीप पक्का नै योपालि कुनै न कुनै मेडल हासिल गर्नु सक्नुहुन्छ र उहाँलाई मेरो तर्फबाट बेस्ट विसेस पनि छ, शुभकामना पनि छ। सिक्किमको तर्फबाट ओलम्पिक एसोसिएसनको जनरल सेक्रेटरी नाते म उहाँलाई एउटा सम्पूर्ण सिक्किमवासीको तर्फबाट उहाँलाई बधाई पनि दिन चाहन्छु।